स्वागत छ दर्शकहरू, इस्यु अफ the डेको यो श्रृङ्खलामा आज हामी राष्ट्रपति भवन शीतल निवासबाट। दर्शकहरू, नेपालमा नयाँ संविधान जारी भएसँगै मुलुकका प्रमुख उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख सकेको छ। नयाँ संविधान कार्यान्वयन सँगसँगै जुन आफ्ना प्रमुख व्यक्तित्वहरू प्राप्त गरेसँगै अब संविधान कार्यान्वयनको चरणमा मुलुक प्रवेश गरेको छ। यहीबीच आज नन्दबहादुर पुनले शपथ लिनु भएसँगै मुलुक चयन सम्पन्न भएको हो। यही बीचमा हामी तपाईलाई इस्यु अफ the डेको श्रृङ्खलाका बीच राष्ट्रपति भवन शीतल निवासबाट जोडिरहेका छौँ। नवनियुक्त उपराष्ट्रपति नन्दबहादुर पुनका ज्येष्ठ सुपुत्र जितेन्द्र पुन हुनुहुन्छ। स्वागत छ यहाँलाई न्युज 24 मा।
स्वागत छ, धन्यवाद।
सुरुमा त तपाईँलाई बधाई पनि, पिता आज मुलुकको उपराष्ट्रपति पदमा नियुक्त हुनुभएको छ।
म बधाई दिन चाहन्छु सर्वप्रथम तपाईँलाई पनि र सम्पूर्ण आशिष सम्पूर्ण म बधाई दिन चाहन्छु।
कस्तो अनुभव हुँदो रहेछ एकजना आफ्ना पिता जो राजनीतिक युद्धमा होमिँदै गरिमामय पदमा मुलुकको वरीयता क्रममा दोस्रो स्थानमा चयन हुन सफल हुनुभएको छ, कस्तो अनुभवलाई भइरहेको छ यति बेला?
स्वयं पिताजी नन्दबहादुर पुनज्यू जो उपराष्ट्रपति हुनुभएको छ, स्वयं उहाँको सङ्घर्षशील जीवन र उहाँको सङ्घर्षशील जीवन सँगसँगै जो जनताले उहाँलाई दिएको माया र प्रेरणास्वरूप उहाँले यो पदमा आइपुग्न सफल हुनुभएको भन्ने मलाई अनुभूति छ।
आफ्नो पितालाई शुभकामना दिनुभयो उपराष्ट्रपति पदको शपथ लिइसक्नु भयो।
हामीले शुभकामना दियौँ, परिवारका सम्पूर्ण सदस्यहरूले पनि शुभकामना दियौँ। र
तपाईँसँग उहाँको अलिकति पारिवारिक अवस्थाको बारेमा जानकारी लियौँ। हाम्रा दर्शकले जान्न चाहिरहेका छन् कस्ता व्यक्तिलाई मुलुकले र नन्दबहादुर पुन कस्तो व्यक्ति हो, हामीलाई अलिकति चिनाइदिनुहोस् न।
नन्दबहादुर पुन एउटा सामाजिक प्रारम्भकालदेखि नै सामाजिक सेवामा अग्रसर व्यक्तित्व हुनुहुन्थ्यो। त्यो कुरा मिडियामा पनि आइसकेको छ र उहाँले शिक्षक पेसाबाट, शिक्षक जीवनबाट एउटा देशको तत्कालीन परिस्थितिमा उहाँले समाज अग्रणी भूमिका एउटा राजनीति हुन्छ भन्ने सोचाइस्वरूप उहाँले राजनीति रोज्नु भएको हो भन्ने र त्यही क्रम सँगसँगै उहाँले राजनीतिको अहिले यहाँ आइपुग्नुभयो भन्ने मलाई अनुभूति हुन्छ।
हामीलाई केही समय दिनुभयो, तपाईँलाई फेरि पनि बधाई र शुभकामना पनि छ।
धन्यवाद, धन्यवाद, मरिमरि धन्यवाद छ हजुरहरूलाई।
धन्यवाद। राष्ट्रपति नन्दबहादुर पुनका ज्येष्ठ सुपुत्र हामी विभिन्न दलका सभासद तथा यहाँ उपराष्ट्रपति नन्दबहादुर पुनलाई शुभकामना दिन आउनुभएका र अन्य राजनीतिक दलका सांसदहरूको पनि प्रतिक्रिया जोड्न चाहन्छौँ। दर्शकहरू, हामी यही बीच राष्ट्रपति कार्यालय शीतल निवास छौँ र आज इस्यु अफ the डेको श्रृङ्खलाका बीच मुलुकले संविधान प्राप्त गरेसँगै जुन चयन भएको छ, अब मुलुक संविधान कार्यान्वयन त जुन एउटा मार्गले अवलम्बन गरिसकेको छ। यही बीच हामी एकीकृत नेकपा माओवादीका नेता हिमाल शर्मा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा त बधाई पनि दिन चाहन्छु तपाईँहरूको सहयोद्धा सहकर्मी मुलुकले उपराष्ट्रपति जस्तो गरिमामय।
धन्यवाद। जनयुद्धको सार्थकताको यो पुष्टि भएको छ र वास्तवमा जनयुद्धको कारणले गर्दाखेरि मुलुक यहाँसम्म आइपुगेको हो र आज उपराष्ट्रपति जस्तो महत्त्वपूर्ण पदमा एउटा जनयुद्धका कमान्डर, एउटा लाल सेना, जनमुक्ति सेनाका कमान्डर कमरेड पासाङ त्यहाँ पुग्नुभएको छ। यसमा खुसीको कुरो हामी सबैलाई हो।
अब मुलुकले संविधान पनि पायो, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख सबै प्राप्त गर्यो। तपाईँ एकजना जिम्मेवार नेताको हिसाबले अब संविधान कार्यान्वयन त मुलुक प्रवेश गरिसकेको छ, अब मुलुकले बेहोर्ने चुनौतीहरू वा सामना गर्नुपर्ने परिस्थितिहरू के हुन्?
सबैभन्दा पहिला अगाडि बढेको जुन आन्दोलन छ त्यो आन्दोलनलाई राजनीतिक रूपमा समस्याको समाधान गर्ने र त्यसको निम्ति सार्थक वार्ता परिणाममुखी बनाउनु पर्दछ र मुलुकलाई आर्थिक समृद्धितर्फ अगाडि डोराउनको निम्ति अब एकदम छिटो मुलुक त्यो दिशातर्फ चाहिँ अगाडि जानको निम्ति नेतृत्व तह, राजनीतिक दल र जिम्मेवार व्यक्तिहरूले चाहिँ यसमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्दछ।
सँगसँगै हुनुभएका उपराष्ट्रपति नन्दबहादुर पुनलाई अलिकति चिनौँ, हाम्रा दर्शकलाई चिनाइदिनु, उहाँ कस्तो व्यक्तित्वलाई मुलुकले उपराष्ट्रपति प्राप्त गर्यो?
हामी अगाडि बढ्यौँ। उहाँ एउटा युवा हो, एउटा जुझारु, एउटा नेता पनि हो र उहाँलाई एउटा आत्मविश्वास पनि छ र मुलुकको यत्रो गरिमामय पद उहाँले सम्हालिरहँदा उपराष्ट्रपतिको पदलाई अरू गौरवशाली उहाँले बनाउन लिएका छौँ र एउटा चाहिँ एकदम शालीन मिलनसार एउटा योद्धा हुनुहुन्थ्यो। उहाँ जति चाहिँ एउटा प्रतिबद्ध, एउटा दृढ जति हुनुभयो र जति पनि उहाँले चाहिँ नि जनयुद्धका बेलामा आफ्ना भूमि पार्टीले दिएका जिम्मेवारीहरू पनि राष्ट्रले दिएको जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई पनि उहाँले इमान्दारपूर्वक चाहिँ उहाँले निष्ठाका साथ पुरा गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
यस अवसरमा यहाँहरू सबैलाई बधाई पनि दिन चाहन्छौँ हामी। हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो ए माओवादी नेता हिमासँग नवनिर्वाचित तथा नवनियुक्त उपराष्ट्रपति नन्दबहादुर पुनका सुपुत्र दिपेश पुन।
धन्यवाद।
सुरुमा त यहाँलाई पनि बधाई दिन चाहन्छु, गरिमामय पदमा प्राप्त गरेको छ।
हजुर धन्यवाद। यो सबै नेपाली जनताको, सबै दाजुभाइ दिदीबहिनीहरूको एउटा खुसीको क्षण हो, सँगसँगै एउटा चुनौतीको क्षण पनि हो। हाम्रो परिवारले विगत लामो समयदेखि नेपालको परिवर्तन आन्दोलनमा त्याग तपस्या र बलिदानको र यात्रा हामीले सुरु गरेका थियौँ। यो यात्रा सबै नेपाली जनताको र देशको जित हो भन्ने मैले सोचेको, म आफूलाई गौरव ठान्छु।
व्यक्तिगत हिसाबले चाहिँ यति बेला तपाईँलाई कस्तो अनुभूति भइरहेको छ?
मलाई व्यक्तिगत रूपमा स्वाभाविक रूपले एउटा देशको एउटा दोस्रो हुनुहुन्छ बुवा, व्यक्तिगत रूपमा खुसी पनि छ र सँगसँगै मलाई एउटा चुनौती छ। यो नेपालको राजनीतिक परिवर्तनमा हाम्रो परिवारले जो खालको पृष्ठभूमि हामीले निर्माण गरेका छौँ त्यसमा हजारौँ शहीदहरूको, घाइतेहरूको, बेपत्ताहरूको बलिदानको ठुलो एउटा योद्धाहरूको त्याग तपस्या र उनीहरूको एउटा सपना अझै पनि पुरा भएको छैन। त्यो हिसाबले एउटा खुसीसँगै म आफूले के ठान्छु भने हाम्रो परिवारले अझै गर्नुपर्ने ठुलो एउटा अभिभारहरू छन् भन्ने महसुस गरेको छु।
एउटा असहज परिस्थितिका बीच उहाँ आज उपराष्ट्रपति चयन हुनुभएको छ। तपाईँहरू जुन सँगै युद्धमा पनि लड्नुभयो, धेरै मोर्चाहरूमा सँगसँगै मुठभेडशील व्यक्तित्वलाई आज उपराष्ट्रपति पद प्राप्त गरेको छ। तपाईँले भन्नुभयो धेरै चुनौतीहरू बाँकी छन्, ती पुरा गर्नका लागि चाहिँ उहाँले अब कस्तो मार्ग अवलम्बन गर्नुपर्छ, कस्ता भूमिका निर्वाह गर्नुपर्छ?
स्वभावले उहाँ एउटा हिजो जुन राजनीतिक पार्टी हुनुहुन्थ्यो त्योबाट अहिले माथि उठेर उहाँ एउटा देशको एउटा अभिभावकको हुनुभएको छ, संविधानको उहाँ संरक्षक हुनुभएको छ र त्यसको एउटा कार्यान्वयन गर्ने विभिन्न देशका विभिन्न वर्ग, जाति, क्षेत्र सबैलाई लिएर सबैको एउटा साझा र स्वतन्त्र निष्पक्ष रूपमा एउटा देशको अभिभावकत्व ग्रहण गर्नुहुनेछ भन्ने मैले सोचेको छु। त्यो सँगै देशलाई संविधानले दिएको अपेक्षा गर्नुहुन्छ, सबैको एउटा साझा र निष्पक्ष व्यक्तित्व भएर उहाँले हिजोको भन्दा वर्ग जाति आफूलाई देशको अभिभावकहरू उहाँले पुरा गर्नुहुनेछ मैले विश्वास व्यक्त गर्दछु।
हिजोसम्म तपाईँहरू परिवारको अभिभावक भन्न सफल हुनुभएको छ। तपाईँले भन्नुभयो साझा रूपमा जसरी सहन र संविधानको एउटा कर्ताको हिसाबले जुन जिम्मेवारी उहाँले निर्वाह गर्नुपर्नेछ, त्यो पदका लागि उहाँ योग्य हुनुहुन्छ?
योग्य नभएपछि मलाई लाग्छ यति धेरै बहुमतले
मैले तपाईँलाई व्याख्या गर्नुहोस् भनेर।
उहाँ योग्य हुनुहुन्छ, किनकि उहाँले सानै उमेरको निम्ति उहाँले विभिन्न त्याग तपस्या र बलिदान गर्नुभएछ। थुप्रै देश र जनताको निम्ति थुप्रै पुगेर पनि उहाँले यो ठाउँमा आउनुहुन्छ। मलाई लाग्छ उहाँले आफ्नो त्यो जिम्मेवारी र गरिनुहुन्छ मलाई विश्वास छ।
तपाईँ लगायत सम्पूर्ण नेपाली आज मुलुकले उपराष्ट्रपति पदमा नन्दबहादुर पुनलाई प्राप्त गरेको छ।
धन्यवाद। यो विजय हाम्रो परिवारको मात्र होइन, यो विजय देशको विजय, जनताको विजय, ती अपाङ्गहरूको विजय हो। म
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नवनियुक्त उपराष्ट्रपति नन्दबहादुर पुनका सुपुत्र दिपेश पुन र पछिल्लो समय जुन हिसाबले मुलुकले उपराष्ट्रपति पदमा युद्धको मोर्चाबाट नेपाललाई परिवर्तन गर्ने भनेर एउटा शङ्खघोष गर्दै परिवर्तनका हरेक मोर्चाहरूमा खटिँदै आउनुभएका व्यक्तित्वलाई उपराष्ट्रपति पद जस्तो गरिमामय पदमा आज निर्वाचित गरेको छ र पद पनि लिन सक्नु भएको छ। अब केही क्षणमै उहाँले आफ्नो कार्यकाल हिसाबले हामी यहीबीच विभिन्न दलका सांसदहरूको प्रतिक्रिया यहाँलाई जोडिरहेका छौँ। दर्शकहरू, हामी इस्यु अफ the डेको यो फरक र विशेष श्रृङ्खलाका बीच रहेका छौँ। आज मुलुकले नवनिर्वाचित उपराष्ट्रपति नन्दबहादुर पुनलाई शपथ ग्रहण समारोहपछि उहाँका परिवारका सदस्यहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। तपाईँको परिचय?
धन्यवाद। म श्याम बुढा मगर, मेरो घर रोल्पा इरिबाङ 3 पर्छ।
आज मुलुकले नयाँ उपराष्ट्रपति पुनलाई प्राप्त गरेको छ। यो क्षणमा तपाईँ आफ्नो परिवारको सदस्यको हिसाबले कस्तो अनुभूति हुँदो रहेछ?
मलाई एकदमै गौरवको अनुभूति भएको छ। को एउटा उच्च पदमा उहाँ पुग्नु भएको छ, एउटा सम्मानित पदमा। यो उहाँको एउटा विगतका योगदानले गर्दा, सङ्घर्षले गर्दा यो आज उहाँले यो फल प्राप्त गर्नुभएको छ भन्ने लागेको छ मलाई।
के शुभकामना दिन चाहनुहुन्छ उहाँलाई?
उहाँलाई आफ्नो सफल कार्यकालको चाहन्छु।
यैबीच हामी उहाँका अन्य परिवारका सदस्यहरूसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
मेरो जुना पुन, म चाहिँ जेठी बुहारी हो।
उहाँ हाम्रो उपराष्ट्रपतिज्यूको कस्तो अनुभूति हुँदो रहेछ आफ्नो ससुरा आज मुलुकको अभिभावकको रूपमा उपराष्ट्रपति पदमा चयन हुनुभएको छ?
म एकदम खुसी छु होइन, खुसी नै भयो। देशको जस्तो सम्माननीय राष्ट्रपति त्यहाँ चाहिँ निर्वाचित हुनुभयो, त्यो जस्तो खुसी त अरू केही पनि छैन, त्यही नै हो।
के भन्न चाहनुहुन्छ आफ्नो ससुरालाई आज उपराष्ट्रपति पदमा मुलुकका शीर्षस्थ व्यक्तित्वहरूले शुभकामना छ, तपाईँ परिवारको एकजना सदस्यको नाताले चाहिँ के भन्न चाहनुहुन्छ?
त्याग तपस्याले उहाँ चाहिँ यहाँसम्म पुग्नुभयो, इमान्दारीले गर्दा होइन। अबको त्यहाँको कार्यकाल चाहिँ यही राष्ट्रलाई, नेपाललाई नै अगाडि बढाउनु हुनेछ भन्ने पूर्ण आशा गरेको छु। त्यही नै त्यहाँलाई शुभकामना दिन चाहन्छु।
तपाईँलाई नि स्वागत छ।
हजुर, धन्यवाद।
कस्तो अनुभूति भइरहेछ?
हजुर, एकदम गौरवमय भइरहेछ।
खुसी हुनुहुन्छ?
हजुर।
आज हिजोसम्म तपाईँहरूको परिवारको मात्रै अभिभावक हुनुहुन्थ्यो, आजबाट मुलुककै अभिभावक हुनुभएको छ उहाँ।
हजुर।
के शुभकामना दिन चाहनुहुन्छ उहाँलाई?
उहाँको धेरै धेरै।
तपाईँलाई नि स्वागत छ।
हस्, thank सबिना अली।
तपाईँको परिचय?
हजुर, उहाँको कान्छी बुहारी।
हुँदो रहेछ आज मुलुकको उपराष्ट्रपति पदको बुहारीको रूपमा हामीले तपाईँलाई चिनाउन पाइरहेछौँ।
गौरव फिल भइरहेको छ। देशकै लागि आफ्नो त्याग तपस्याबाट नै यहाँसम्म पुग्नुभएको।
के शुभकामना दिन चाहनुहुन्छ आफ्नो ससुरा नवनिर्वाचित उपराष्ट्रपतिज्यूलाई?
उहाँको कार्यकालको शुभकामना, अझै पनि उहाँले राम्रो राम्रो काम गर्दै जानुहोस्।
यहाँको परिचय?
हजुर, म शोभा पुन, उहाँको
कस्तो अनुभव हुँदो रहेछ उपराष्ट्रपतिज्यूको बहिनी भनेर तपाईँ?
एकदम खुसीको पल महसुस गरिरहेको छु। यो चाहिँ उहाँले विगतमा जति दुःखहरू त्यसलाई बिर्सिएर जब चुनावमा हारेको अहिले महसुस भएन, जति चुनावमा हार्दा दुःख थियो तर पनि त्योभन्दा त्यो उहाँको योगदान हुँदा हुँदै पनि ठिक छ, जनताले अलिकति चिन्न सक्नु भएन, गौरवलाई बुझ्न सक्नु भएन, त्यसको महसुसलाई उहाँले एकदम केही पल देखाउनुहुन्छ अझै जनतालाई। देशको लागि एउटा नयाँ योग्य उपराष्ट्रपति भेटिनु भयो भन्ने महसुस गर्दछु।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो उहाँहरूका परिवारको सदस्यहरूको यो भनाइ। ऊर्जाशील, क्षमतावान र एकजना सङ्घर्षशील व्यक्तित्वलाई आज मुलुकले उपराष्ट्रपति जस्तो गरिमामय पदमा चयन गरेको छ। केही अघि भएको संविधान सभा सदस्य निर्वाचनमा उहाँ काठमाडौँ क्षेत्र नम्बर 4बाट पराजित हुनुभए तापनि आज उहाँको सङ्घर्ष, उहाँको योगदान र उहाँको बलिदानलाई जुन एउटा प्रशंसासहित उपराष्ट्रपति जस्तो गरिमामय पदमा निर्वाचित गर्दा होइन, यति बेला आम नेपाली समेत खुसी र हर्ष विभोर बनिरहेका छन्। हामी यही बीच विभिन्न दलका सांसद लगायत अन्य उहाँका शुभेच्छुकहरूको प्रतिक्रिया पनि यही बीच जोडिरहेका छौँ। दर्शकहरू, आज उपराष्ट्रपति पदको शपथ ग्रहण समारोह सम्पन्न भएसँगै मुलुकले प्रमुख पदहरू राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख सम्पूर्ण पदहरू प्राप्त गरिसकेको छ। अब नयाँ संविधान कानुन हामी प्रवेश गरिरहेका छौँ। अबको चुनौतीहरू के रहन्छ भन्ने विषयमा हामी विभिन्न दलका सांसदहरूको प्रतिक्रिया लिइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज उपराष्ट्रपति पदमा नन्दबहादुर पुनलाई निर्वाचित गराउनु भयो। आज शपथ पनि भइरहेको छ। सम्पूर्ण पदहरू मुलुकले प्राप्त गरिसकेको छ।
नेपाल निकै लामो राजनैतिक सङ्घर्षबाट अगाडि बढिरहेको थियो र हामीले सबै प्रकारका सङ्घर्षहरूबाट प्राप्त नेपालको संविधान 2072 असोजको 3 गते जारी भयो, त्यसबाट हामीले संस्थागत गरेका छौँ। त्यसमध्ये आज उपराष्ट्रपति जसले आज शपथ ग्रहण सम्माननीय उपराष्ट्रपति हुनुभएको छ नन्दबहादुर पुन, जसले 12 वर्षे जनयुद्धमा लड्नुभयो, उहाँको बमोजिम सशस्त्र सङ्घर्ष गरेर नै समाजमा परिवर्तन गर्न सकिन्छ भन्ने ध्येयका साथ समर्पित भएर लडेको एउटा व्यक्तित्व आज माननीय उपराष्ट्रपति हुनुभएको छ। म उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र मलाई साँच्चै आज उहाँप्रति निकै ठुलो श्रद्धा पनि जागेको छ। त्यसै गरिकन सम्माननीय राष्ट्रपतिमा नेपालको इतिहासमा निकै लामो सङ्घर्ष गरेर हरेक प्रकार गर्दै अगाडि बढ्नुभएको सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी पनि आउनुभएको छ। दुईटै पदमा नेपालको राजनीतिमा ठुलो सङ्घर्ष गरेर सबै प्रकारका प्रतिकूलताहरूलाई पार गर्दै समाजको परिवर्तनमा निरन्तर जुझिरहने, लडिरहने सङ्घर्षशील व्यक्तित्वहरू त्यहाँ जानुभएको छ। म उहाँहरूप्रति दुईटैप्रति कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब यो देश राजनीतिक सङ्घर्षको अध्याय समाप्त भएको छ।
अब नेपाल, नयाँ नेपाल निर्माण गर्ने आर्थिक क्रान्तिको नयाँ अध्यायमा हामी प्रवेश गरेका छौँ। त्यसलाई नेपालको संविधान 2072 ले हामीलाई दिशा, सबै प्रकारका विभेदहरू, सबै प्रकारका असमानताहरू, सबै प्रकारका लैङ्गिक, जातीय सबै असमानताहरूको अन्त्य गरेर अब समृद्ध नेपाल निर्माण गर्ने, जनतालाई आफ्नो व्यक्तित्व विकास गर्ने अवसर प्रदान गर्ने र बाटो देखाउने त्यो संविधान हामीले निर्माण गरेका छौँ। अब नेपाल सधैँ गरिब रहन सक्दैन। हामीसँग भएका प्राकृतिक साधन स्रोतहरू, हामीसँग भएको मानवीय संसाधनको अधिकतम उपयोग गरेर अब नयाँ नेपाल निर्माण गर्न राष्ट्र निर्माणको प्रारम्भ चाहिँ अब हामीले ढिलो गर्नु हुँदैन। सबै नेपालका राजनीतिक पार्टीहरू अब आर्थिक क्रान्तिको बाटोबाट अगाडि बढ्नुपर्छ। त्यो ठाउँमा हामी अहिले उभिएका छौँ।
महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकहरू, हामी निरन्तर यही विषयमा तपाईँलाई जोडिरहेका छौँ र हामी उपराष्ट्रपति पदको आज जुन निर्वाचन सम्पन्न भएको थियो र आज मात्रै उहाँले शपथ समेत ग्रहण गरिसक्नु भएको छ। यैबीच हामीसँग नेकपा एमालेका सांसद हरि उप्रेती हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
उपराष्ट्रपति, राष्ट्रपति लगायतका मुलुकका प्रमुख पदलाई निर्वाचित गराउनु भएको छ, कस्तो अनुभूति भइरहेको छ यति बेला?
यो कस्तो भनेदेखि नि अहिले यो जुन संविधान निर्माण भयो र संविधानमा व्यवस्था गरेका कुराहरू जुन समानुपातिक समावेशी हैन, महिला अधिकारका कुराहरू, जनजातिका कुराहरू हैन, यो सबै चाहिँ प्रक्रियालाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा चाहिँ यो उदाहरणीय भएको छ। र फेरि कसैले दान र दया दिएर भन्दा पनि आफ्नै सङ्घर्षबाट हैन एउटा चाहिँ आमूल परिवर्तनको दिशामा खारिएर आएको व्यक्तित्वहरू चाहिँ अहिले राष्ट्र प्रमुख र चाहिँ उपराष्ट्रपति हुनुभएको छ। यो गौरवको कुरा हो, किनभने कुनै कसैको आशीर्वादले आएको व्यक्ति भन्दा पनि यो देशको माटो, यो देशको हावापानीलाई आमूल परिवर्तन गर्छु भनेर चाहिँ जुन खारिएर आएको शक्ति हुन्छ त्यो देशको लागि उसले हरेक कुराहरू समर्पण गर्न सक्छ। त्यो
संवैधानिक व्यवस्था अन्तर्गत प्रमुख पदहरूमा चयन प्रक्रिया सकियो, अब मुलुकको चुनौती के हो?
अब मुलुकको चुनौती भनेको अब मन्त्रीमण्डल पुरा गर्दै र तिनीहरूको एक किसिमको निर्देशिका तयार गर्दै त्यो अनुसार चाहिँ राज्यमा भएको अहिले प्रमुख समस्या जुन नाकाबन्दीका कुराहरू छन् हैन, अरू पनि संवैधानिक व्यवस्थाहरूलाई कार्यान्वयन गर्ने कुराहरू अहिले प्रमुख कुराहरू जनता अहिले धेरै दुःख पाइरहेका छन् नाकाबन्दीका कुराहरू र हाम्रा छिमेकी मुलुकहरूसँग चाहिँ वार्ताहरू अगाडि बढाउँदै र आन्दोलनरत दलहरूसँग पनि वार्ताहरू अगाडि बढाउँदै अब यो मुलुकलाई सबैको हातेमालो गरेर यो मुलुकको समृद्धितिर अगाडि बढ्ने काम बाँकी छ।
तपाईँले उल्लेख पनि गर्नुभयो नाकाबन्दी मुलुकमा यति बेला व्याप्त छ, जनताहरू एउटा असहज परिस्थितिका बीच बाँचिरहेका छन्। संविधान संशोधनका लागि जुन विधेयक संसदमा दर्ता भएको छ, यी सबै विषयहरूमा जुटाउनका लागि वा सहमतिमा अघि बढ्नका लागि जुन प्रधानमन्त्री तपाईँहरूको पार्टीले प्राप्त गरेको छ, राष्ट्रको प्रमुख तपाईँहरूको पार्टीले प्राप्त गरेको छ, कङ्ग्रेस प्रतिपक्षमा रहेको छ, सबै दललाई मिलाएर अघि बढ्नु चाहिँ अहिलेको राजनीतिक नेतृत्वको लागि कतिको चुनौतीपूर्ण देख्नु भएको छ?
होइन, त्यो चुनौतीपूर्ण पनि छ, त्यो अवसर पनि छ। किनभनेदेखि सबैको हातमाले र सबै समर्पित व्यक्तिहरूको जुन जुन विचारहरू राखेर जुन जुन चाहिँ अवधारणाहरू राखेर आए पनि समर्पित व्यक्तिहरूको चाहिँ एउटा एकगट्ठ जुन एकीकृत शक्ति हुन्छ नि, त्यसमा ठुलो चाहिँ सम्भावना पनि हुन्छ त्यसलाई मिलाउन सक्दा र त्यसलाई मिलाउन नसक्दाखेरि चाहिँ चुनौती पनि हुन्छ। त्यो हस् हस्।
धन्यवाद। दर्शकहरू, आज मुलुकले उपराष्ट्रपति पदमा नन्दबहादुर पुनलाई प्राप्त गरेसँगै मुलुकका प्रमुख पदहरूमा चयन प्रक्रिया सम्पन्न भएको छ। यही बीचमा हामी विभिन्न दलका सांसदहरूसँग प्रतिक्रिया लिइरहेका छौँ। यही बीच हामीसँग जीवन कुमारी घिमिरे हुनुहुन्छ। स्वागत छ यहाँलाई। मुलुकका प्रमुख पदहरूमा तपाईँहरूले राष्ट्रपति, उपराष्ट्रपति जस्तो गरिमामय पदमा एकजना महिलालाई राष्ट्रपति बनाउनु भएको छ, एकजना जनजातिको नेतृत्व गर्ने नेतालाई उपराष्ट्रपति पद बनाउनु भएको छ। संविधान समावेशी रहेछ भन्ने प्रमाणित भएको हो होइन?
हो, संविधान समावेशिक हामीले बनाएका पनि हौँ। हामीले संविधान लेख्दैखेरि राष्ट्रपति अथवा उपराष्ट्रपति, अध्यक्ष अथवा उपाध्यक्ष होइन, यस्तो चाहिँ अनिवार्य हुनुपर्छ भनेर हामीले संविधानमा लेखेका थियौँ। र अहिले अब राष्ट्रिय सरकार बनाउनु परिराख्दाखेरि एउटा अब डिभिजनको कुरा पनि आयो, त्यसमा विद्याजी पर्नु हामी अत्यन्तै खुसी छौँ। यो देशको 51% महिलाहरूको नेत्री पनि हो उहाँ, हाम्रो पार्टीको उपाध्यक्ष पनि हो र आदरणीय कमरेड मदन भण्डारीको चाहिँ धर्मपत्नी उहाँ जस्तो एउटा हाम्रो अभिभावक नै हो होइन।
अखिल नेपाल महिला सङ्घको प्रतिनिधित्व 2 कार्यकाल गरिसक्नु भएको छ। सङ्गठन चलाउन त्यत्तिकै हो र अहिले भर्खर भनेको 2-4 वर्षदेखि हरेक वार्ता र हरेक पूर्वाञ्चलको कमान्डर भएर पार्टी काममा उहाँ सक्रिय हुनुहुन्थ्यो र उहाँले मलाई के लाग्छ भने राजनीति इमान्दारितामा खुट्टा टेकेर जस्तोसुकै परिस्थिति आए पनि हाम्रो मुलुकको एउटा संविधान कार्यान्वयन गर्ने सवालमा निरन्तर भूमिका निर्वाह गर्नुहुनेछ र उहाँको भूमिकाले हाम्रो सरकारलाई साथ दिनेछ भन्ने मलाई विश्वास लाग्छ।
प्रमुख पदहरूको चयन त सकियो, महिलाहरू जुन एउटा चुला चौकाबाट मुलुकको नेतृत्व गर्ने सवालसम्म आइपुग्नु भएको छ, यो आफैमा सुखद र सकारात्मक सन्देश त हो नै। आखिर सभामुख पदमा महिला हुनुहुन्छ, राष्ट्रपति जस्तो गरिमामय पदमा महिला निर्वाचित हुनुभएको छ। अब मुलुक सामु देखिएका समस्याहरू समाधान गर्नका लागि उहाँहरूले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
पहिलो कुरा त हामीले जति पदहरूमा निर्वाचित गरौँ हामी खुसी छौँ। अब पहिला नेपाली काङ्ग्रेसले सहकार्य गर्नुभएको भए पनि हामीले होइन हिजो सहकार्य गरेरै आएको हो। उहाँहरूले यसमा चाहिँ सरकारमा सहकार्य नगर्ने खालको नतिजा देखाउनु भयो र जसरी हामीले सभामुख पदलाई निर्वाचित गरेका छौँ त्यो पनि ठिक छ, किनभने योभन्दा अगाडि उहाँले उपसभामुख पनि चलाउनु भएको हो र हरेक क्षेत्रमा आन्दोलनदेखि लिएर जनताको माझमा जाने, जनताले सबैलाई अनुसारी घरती भनेर चिन्ने र एउटा क्रान्तिबाट आउनुभएको, एउटा योगदानबाट आउनुभएको महिला र यसरी नै उपराष्ट्रपतिको सवालमा पनि उहाँले हिजो धेरै कामहरू गर्नुभएको, सानो उमेर भए पनि कामहरू धेरै गर्नुभएको, राज्यको निम्ति, राष्ट्रको निम्ति, जनताको मुक्तिको निम्ति उहाँले बृहत भूमिका खेल्नुभएको भन्ने कुरा हामीलाई प्रष्ट भयो होइन। त्यसले गर्दाखेरि हामीले जे गर्यौँ हामीले ठिक गर्यौँ। अब उहाँहरूले चाहिँ यो संविधानलाई कार्यान्वयन गर्ने पक्षमा निरन्तरता दिनुपर्छ र जनतालाई हित हुने कुरामा उहाँहरूले अवरोध गर्नुहुन्न। जसरी हिजो हामीलाई।
हस्, धन्यवाद, धन्यवाद। दर्शकहरू, मुलुकले एउटा समावेशी र समतामूलक मुलुक निर्माण गर्नका लागि विभिन्न मार्गहरू अवलम्बन गरिसकेको छ। यैबीच हामीसँग माओवादी सांसद अमनलाल मोदी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो अनुभव भइरहेको छ एकजना सहयोद्धा व्यक्तिलाई मुलुकको गरिमामय पद उपराष्ट्रपति जस्तो पदमा निर्वाचित गराउनु भएको छ?
मैले यति गौरवको कुरा गरिराखेको छु कि एउटा चाहिँ तपाईँको चाहिँ टेलिभिजन मार्फत कहिलेकाहीँ जनताले मूल्याङ्कन गर्दैनन्, जनताले मूल्याङ्कन गरेन भने इतिहासले मूल्याङ्कन गर्छ,
भन्न खोज्मा उहाँ संविधान सभा सदस्य निर्वाचनमा पराजित भएर पनि मुलुकको गरिमामय पदमा,
पार्टीले पनि मूल्याङ्कन गरेन भने इतिहासले मूल्याङ्कन गर्छ। जो आज हाम्रो कमरेड त नभनौँ, अब आज चाहिँ उपराष्ट्रपति भइसक्नुभयो, तर हिजो जो कमरेड हुनुहुन्थ्यो, जो एउटा चाहिँ कुशल एउटा कमान्डर हुनुहुन्थ्यो, जनमुक्ति सेनाको एउटा चाहिँ व्यवस्थापनसम्म यहाँसम्म ल्याउनु भयो। यो देश जो गणतन्त्र संस्थागत गर्ने कुरा, संविधान सभाका नाराको कुरा, जो सबै कुराहरू जनमुक्ति सेनाले जो भूमिका खेल्नु भएको थियो, उहाँले यहाँसम्म ल्याउँदा जो आज देशले जुन तरिकाले उहाँलाई सम्मान गरेको छ, जुन तरिकाले सबै राजनीतिक दलले सम्मान गरेको छ, योभन्दा म खुसी धेरै हुन सक्दिनँ। तर एउटा कुरा के भने उहाँले अब हिजोको जनमुक्ति सेनाबाट त्यो आँखाले हेर्नु भएन, हिजोको माओवादी पार्टीमा थिए भने त्यो आँखाले हेर्नु भएन, अब राष्ट्रको एउटा चाहिँ सेकेन्ड म्यानको रूपमा समग्र राजनीतिक के दल, के जनता, के समाज, के वर्ग, पुरै समग्र राष्ट्रलाई चाहिँ ध्यान राखेर काम गर्नुपर्छ। मेरो यति चाहिँ उहाँसँग आग्रह छ।
सँगसँगै एकजना संविधानको पालनकर्ता र संरक्षणकर्ताको हिसाबले उहाँको निर्वाचित भएसँगै उहाँका जुन मार्गहरू कस्तो मार्ग अवलम्बन गर्नुपर्छ, उहाँका अब चुनौतीहरू के देख्नु भएको छ?
मैले अघि पनि भने कि समाजमा पनि छन् कि उहाँ माओवादीको लडाकु हो, माओवादीका चाहिँ कमान्डर थिए, त्यो आँखाले पनि समाजले अब नहेरोस्, जनताले पनि नहेरोस्। उहाँको चुनौतीको कुरा त्यहाँ छन् कि हिजोको दृष्टिकोण रूपमा उहाँहरूलाई हेऱ्यो भने उहाँलाई माओवादी देख्नुहुन्छ, कमान्डर देख्नुहुन्छ, त्यस्तो होइन। अब उहाँ यो देशको एउटा चाहिँ गरिमामय पद जो जनताको लागि संविधानसँग जोडिएका विषयवस्तु छन्, यी विषयवस्तुलाई चाहिँ रक्षकको रूपमा काम गर्नुपर्ने हुन्छ। यदि त्यो गर्न सक्नु नै उहाँसँग ठुल्ठुला चुनौती छन्, जो चुनौतीहरू अहिले राष्ट्रमा भोगिराखेका समस्या छन्, उहाँले सहज तरिकाले भूमिका खेल्नुपर्ने हुन्छ। संविधानसँग जोडिएका विषयवस्तुसँग रक्षकको रूपमा पालना गर्नुपर्छ। उहाँको सक्छ कि सक्दैन त्यो एउटा चुनौती छ। र मेरो चाहिँ सुझाव के भने, र आज जो राष्ट्रपति उपराष्ट्रपतिमा जो निर्वाचित हुनुभयो, उहाँ एउटा सक्षम नेता भएको नाताले हिजोको, र उहाँ एउटा चाहिँ विवेकशील एउटा सर्वहारा वर्गको मान्छे भएको नाताले उहाँले आफ्नो दायित्व र भूमिका राम्रै खेल्नुहुन्छ भन्ने म आशावादी छु।
हस्, तपाईँलाई पनि बधाई छ।
ल, धन्यवाद।
यैबीच हामीसँग सांसद हरिचरण शाह हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कतिको समावेशी संविधान बनेको रहेछ भनेर यो पछिल्लो समय मुलुकले प्रमुख पद प्राप्त गर्दाखेरि पुष्टि भयो होइन?
आज नेपाली जनता दल यति हर्षित छ कि 2064 को हामीहरूले इलेक्सनभन्दा अगाडि हामीले जुन भनेका थियौँ घोषणापत्र अनुसारले कि राष्ट्रपति महिला भयो भने पुरुष उपराष्ट्रपति र त्यसै गरी सभामुख महिला हुनुभयो भने पुरुष उपसभामुख भनेपछि त्यो सपना साकार भएको छ। त्यो धेरै खुसी छ र नेपाली जनताको आफ्नो दृष्टिकोण र सिद्धान्त अहिले राज्यमा लागू भएको छ। त्यो हामी 22 वर्षदेखि अगाडिदेखि भनिरहेको कुरा हो।
महिलालाई राष्ट्रपति पदमा निर्वाचित गराउनु भयो, एकजना जनजाति उपराष्ट्रपति पदमा नियुक्त हुनुभएको छ, सँगसँगै महिला र जनजाति सभामुख जस्तो गरिमामय पदमा हुनुहुन्छ। अब समाज मुलुक एउटा समावेशी रूपमा समतामूलक राष्ट्र निर्माणमा यो संविधान परिपक्व छ भन्ने चाहिँ तपाईँलाई लाग्छ नि, होइन?
संविधान त अब कार्यान्वयनमा केही समस्या देखिएको छ अहिले। त्यो ठुलो चुनौती एकदम सङ्कट यो देशमाथि आइसकेछ। मधेस र यो सिङ्गो देशमा नै यो अहिले सङ्कटको अवस्था छ। केही आन्दोलनमा र दलहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी ट्याकल गर्नुहुन्छ? उहाँले अब पार्टीगत स्वार्थ छोडेर अब यो राष्ट्रको एउटा राष्ट्ररूपी सुँगो चार वर्ण 36 जातको फुलबारी अथवा सिङ्गो नेपालको जुन हिमाल पहाड तराई र ब्राह्मण क्षेत्री वैश्य शूद्रभन्दा पनि हिमाल पहाडी तराईभन्दा पनि एउटा सिङ्गो नेपालीमा कसरी उहाँहरूले सिङ्गो नेपालीलाई अधिकारबाट प्राप्त गर्नको लागि उहाँहरूले कस्तो भूमिका निभाउनुहुन्छ त्यसमा उहाँहरूको सफलताको निर्भर गर्छ। र अलिकति थोरै मलाई त हुन त महिला हुनुभएकोमा साह्रै खुसी छौँ हामी, जनजाति भएकोमा साह्रै खुसी छौँ, तर उहाँको लिडरसिप जुन पार्टी लिडरसिप छ, मैले जुन संशोधनका विभाजनका मत राखेका बखतमा उहाँहरूले महिलाहरूलाई 50% अधिकार चाहिन्छ भन्दा हुन्न भन्ने खालको पार्टीबाट नेतृत्व गर्नुहुन्छ, त्यति मात्रै अलिकति शङ्का छ, नत्र भने उहाँहरू निश्चित रूपमा नेपालको आधी जनसङ्ख्या आधा आकाश छाएको महिला हाम्रो राष्ट्रपति हुनुभएको छ, जनजाति हाम्रो उपराष्ट्रपति हुनुहुन्छ। एकदमै राम्रो सिस्टम देखिँदैछ अब।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, संविधान जारीपछि मुलुकले प्राप्त गरेको प्रमुख पदहरूका विषयमा हामी विभिन्न दलका सांसदहरूसँग निरन्तर प्रतिक्रिया लिइरहेका छौँ। यीबीच हामीसँग राप्रपाका सांसद परशुराम तामाङ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मुलुकले प्रमुख पदहरू जुन चयन गरे सँगसँगै यो संविधान कतिको समावेशी र कतिको समतामूलक राष्ट्र निर्माणका लागि रहेछ भन्ने चाहिँ कसरी पुष्टि भएको छ?
अहिले जुन किसिमको हामीले संविधान निर्माण गर्ने क्रममा धेरै जनतालाई, धेरै मानिसहरूलाई शङ्का लागेको थियो, जब संविधान निर्माणपछि कार्यान्वयन गर्ने क्रममा राष्ट्रपतिको रूपमा लैङ्गिक हिसाबले महिला राष्ट्रपति बन्नुभयो, सभामुखमा पनि लैङ्गिक हिसाबले महिला बन्नुभयो, उपराष्ट्रपतिमा तपाईँको जनजातिबाट मगर समुदायबाट बन्नुभयो, उपसभामुखमा मधेसबाट जुन मधेस समुदायबाट बन्नुभयो, त्यसले गर्दाखेरिमा जुन किसिमको बनेको छ यो संविधान, यो समावेशी रूपमा बनेको छ भन्ने मलाई लाग्दछ।
हिमाल पहाड तराई र सम्पूर्ण यो चार जात 36 वर्णको मुलुक भनेर चिनिएको नेपालमा यति बेला जुन हिसाबले संविधान कार्यान्वयनको सवाल सँगसँगै प्रमुख पदहरूको चयन सकिएपछि अब दलका सामु देखेका चुनौतीहरू के के हुन्?
अब जुन किसिमको प्रमुख पदहरू सकिएको छ, यो निर्माण भएको संविधानलाई कार्यान्वयन गर्नको निम्ति प्रमुख दलहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। संविधान कार्यान्वयन सँगसँगै जुन किसिमको विनाशकारी भूकम्पबाट देश क्षतविक्षत भएको छ, यसलाई कसरी पुनर्निर्माण नवनिर्माण गर्नेतर्फ एकजुट भएर लाग्नुपर्छ यो भन्ने मलाई लाग्छ।
सँगसँगै आज निर्वाचित हुनुभएका उपराष्ट्रपति नन्दबहादुर पुनलाई यहाँको शुभकामना के छ?
देशको गरिमामय पद दोस्रो पदमा उहाँ जुन निर्वाचित हुनुभयो, उहाँ निर्वाचित हुनुभएका उपराष्ट्रपतिलाई शुभकामना व्यक्त गर्दै उहाँको कार्यकालको सफलताको कामना गर्न चाहन्छु।
एकजना सङ्घर्षशील पात्रलाई उपराष्ट्रपति निर्वाचित गराउनु भएको छ, तपाईँलाई पनि बधाई दिन चाहन्छौँ।
धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू, संविधान जारी भएसँगै यसको कार्यान्वयन त विभिन्न मुलुकले प्रमुख पदहरू राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका जुन मुलुकका शीर्षस्थ पदहरू चयन समेत भइसकेको छ। अब संविधान जारी भएसँगै संविधान कार्यान्वयनमा आएसँगै मुलुकको जुन आर्थिक र सामाजिक विकास सँगसँगै मुलुक र जनताको समृद्धिको सपना पुरा गर्ने जुन प्रधानमन्त्री लगायतका विशिष्ट पद धारण गरेका व्यक्तिहरूको आश्वासनसँगै अब उनीहरू सामु कस्ता चुनौती रहेको छ, यही विषयमा हामी आज कुराकानी गरिरहेका छौँ। यति बेला वरिष्ठ पत्रकार शम्भु श्रेष्ठ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मुलुकले आज प्रमुख पदहरू सम्पन्न भएको छ, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, प्रधानमन्त्री सबै चयन भएको छ। अब मुलुक सामु नेताका दलका जुन सामु देखेका चुनौतीहरू, बाटाहरू के के हुन्?
अब सबभन्दा पहिला त नयाँ संविधान जारी भयो, यो नै महत्त्वपूर्ण कुरा हो। र अर्को महत्त्वपूर्ण कुरा राष्ट्रपति पदमा महिला आउनुभएको छ, सभामुखको पदमा महिला आउनुभएको छ र प्रमुख पदहरू यसरी सरसर्ती हेर्दाखेरि एउटा समावेशी को आधारमा चाहिँ नि निर्माण भएको छ। अब चुनौती भन्नाले प्रमुख रूपमा चाहिँ नि हाम्रो चुनौती भनेको आर्थिक विकास नै हो। 7 सालदेखि अहिलेसम्म हामीले धेरै राजनीतिक परिवर्तन गऱ्यौँ, तर मुलुक गरिब रह्यो, जनता अभावमा रहे र दुई दुई पटक मुलुकले चाहिँ नि नाकाबन्दी बिहोर्नु पर्यो। त्यही पनि हामीले आन्तरिक व्यवस्था केही गर्न सकेनौँ। यसले के देखियो भन्दाखेरि हाम्रा नेताहरू कुर्सीमा पुग्न हतारिन्छन्, तर जनतालाई परेका समस्याहरू कसरी समाधान गर्ने भन्नेतिर उनीहरूले चाहिँ नि त्यति ध्यान पुर्याउँदैन। र अहिलेको सरकारको प्रमुख चुनौती भनेको सबैभन्दा पहिला अहिले जनतालाई परेका समस्या जुन पेट्रोल छ, ग्यास छ, यसका कारणले गर्दाखेरि स्कुल कलेज बन्द भएको छन्, अस्पतालहरू चाहिँ बन्द हुने स्थितिमा छ, होटलहरू बन्द हुने स्थितिमा छ र चौतर्फी रूपमा चाहिँ वास्तवमा चाहिँ यसले चाहिँ असर पारेको छ। र सबैभन्दा पहिला जसरी हुन्छ भारतसँग सम्बन्ध सुदृढ गरेर सबभन्दा पहिला यो समस्याको चाहिँ हल खोज्नुपर्छ। अहिले त्यस्तो भइरहेको म देख्दिनँ र अहिले कहिले चाइनाबाट पेट्रोल आउने, कहिले कहाँबाट पेट्रोल आउने भन्ने खालको जुन हौहल्लाहरू चलिरहेको छ, यी कुराहरू चाहिँ नि अस्थिर कुरा हुन् भन्ने मलाई लाग्छ। र हाम्रो भारतसँगको जुन सम्बन्ध हो त्यसलाई कहाँनिर चाहिँ नि चित्त नबुझेको हो, त्यो कुरामा चाहिँ हामीले कूटनीतिक पहल मार्फत हल गर्न सक्नुपर्छ सबभन्दा पहिला।
तपाईँ लामो समयदेखि पत्रकारिता मार्फत जनताका आवाजहरू सम्बोधन गरिराख्नु भएको छ, जनताका आवाजहरू सुनाइराख्नु भएको छ, देखाइराख्नु भएको छ। यहीबीच प्रमुख पदहरूमा मुलुकले जुन प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति चयन गर्यो, मुलुक लामो समयदेखि जुन असहज परिस्थितिका बीच गुज्रिरहेको छ। प्रमुख दलका नेताहरूले भनिरहेका छन् यो केही समयपछि सहज हुन्छ भन्दै गर्दा पनि हामी 1.5 महिनादेखि एउटा नाकाबन्दीको परिस्थितिका बीच गुज्रिरहेका छौँ। जनताका चुलोमा आगो बलेका छैनन्, जनता हिँडडुल गर्न लागि यातायातको साधन पाएका छैनन्। दलहरू सामु अब उनीहरूका मागहरू, जनताका माग सम्बोधन गर्ने विकल्पहरू के देख्नुहुन्छ?
सबैभन्दा पहिला त अब भारतले नाकाबन्दी लगाएको छैन भनेर जतिसुकै भने पनि घोषित रूपमा नाकाबन्दी देखियो। त्यस कारणले यो के कारणले गर्दाखेरि भारतले चाहिँ नाकाबन्दी लगाउनु परेको हो, उसलाई चित्त नबुझेको चाहिँ कुराहरू के हो, सङ्घीयता सीमाङ्कको कुरामा उसको चाहिँ चित्त नबुझेको हो कि तपाईँको चाहिँ अब यो 16 बुँदे गर्दाखेरि चाहिँ भारतलाई सोधेन भनेर उसलाई चाहिँ चित्त दुखायो हो कि के कुरामा उसको चित्त दुखाइ हो, त्यो कुरो हामीले बुझ्नु पर्यो। पहिला रोगको डायग्नोसिस हुनु पर्यो, त्यसपछि मात्रै नै तपाईँको शल्यक्रिया गरेर त्यसको चाहिँ उपचार गर्न सकिन्छ। तर यहाँ त के भयो, भारतले नाकाबन्दी गरिदियो, त्यसपछि चाहिँ सरकार यहाँ राजनीतिक अस्थिरता थियो, प्रधानमन्त्रीको लडाइँमा दलहरू फुटे, काङ्ग्रेस एमाले र चाहिँ माओवादी जो सँगै हुनुपर्ने थियो, किन भन्दा भर्खर संविधान जारी भएको छ, जारी हुनु ठुलो कुरो होइन, यो संविधानको कार्यान्वयन पछि ठुलो कुरो हो। तर त्यस्तो देखिन र कङ्ग्रेस चाहिँ अब गैर जिम्मेवारपूर्ण तरिकाले पूर्व अडानबाट ऊ चाहिँ पछाडि हट्यो, जसले गर्दाखेरि अहिले काङ्ग्रेस प्रतिपक्षमा बसेको छ। यो निश्चय पनि यो राम्रो कुरा होइन। किन भन्दाखेरि पहिला पनि काङ्ग्रेसलाई प्रतिपक्षमा राखियो र चाहिँ पटक पटक संविधान बनाउने नाममा 4 जना कम्युनिस्ट प्रधानमन्त्री भए, तिनले संविधान बनाउन सकेनन्। र अहिले पछिल्लो समयमा आइसकेपछि एमाले, काङ्ग्रेस र माओवादी मिलेका कारणले संविधान बन्यो र एउटा पाटो मधेसीहरू बाहिर नै छन्। त्यस कारण मधेसीहरू पनि नेपाली नै हुन् होइन, उनीहरूको जुन माग छ त्यो पनि एउटा चाहिँ नेपालकै पक्षमा चाहिँ उनीहरूले चाहिँ मागहरू उठाइरहेका छन्। त्यस कारणले जसरी हुन्छ मधेसी पार्टीहरू जो असन्तुष्ट छन्, जो आन्दोलन छन्, यिनीसँग वार्ता गर्नु पर्यो र उनीहरूका चाहिँ मागलाई यथाशीघ्र सम्बोधन गर्नु पर्यो।
सँगसँगै सहयात्रा र सहकार्य गर्ने भनेर दलहरूले उद्घोष गरे, त्यसमा दलहरू यति बेला चुकेको अवस्था देखिन्छ। सँगसँगै यति बेला जुन मधेसको आन्दोलन तपाईँले औँल्याउनु भयो, हाम्रो कूटनीतिक क्षमताको समस्या हो कि हाम्रा राजनीतिक दलका आन्तरिक समस्याले गर्दा कतै विदेशी हस्तक्षेप बढ्ने सवालमा देखिएको हो कि, समस्या कहाँ हो, नेपालभित्र हो कि बाहिर हो?
समस्या नेपालभित्रै हो। किन भन्दाखेरि भाइ फुटे गँवार लुटे भन्ने त एउटा उखानै छ। यदि हामी नेपालीहरू एकजुट भइदिएको भए होइन यो अवस्था आउँदैन थियो। तर यहाँ के भइदियो, संहिता भनेको तराई चाहिँमा बस्नेलाई चाहिँ नि होइन तपाईँको चाहिँ मधेस चाहियो, पहाडमा बस्नेको लागि चाहिँ लिम्बुवान चाहियो, काठमाडौँमा हुनेलाई चाहिँ नेवार राज्य चाहियो, अब पश्चिममा हुनेलाई थारू राज्य चाहियो, अनि पोखरामा बस्नेलाई गुरुङ राज्य चाहियो। यसरी एउटा चाहिँ नि संहितालाई एउटा विकृत रूप पार्ने काम जुन राजनीतिक दलका नेताहरूले गरे त्यसको परिणाम यो अहिले चाहिँ नि भोगिरहेको हो।
यसको समाधान छिटै खोज्नुपर्छ। अब
यसको समाधान खोज्नुपर्छ र त्यो चाहिँ समाधान खोज्दाखेरि राष्ट्रलाई बलियो हुने गरेर हामीले समाधान खोज्नुपर्छ। जहाँसम्म आर्थिक विकासको कुरो छ, आज चाइनामा कम्युनिस्ट शासन छ, त्यही पनि आर्थिक विकासको कारणले गर्दाखेरि चाइना संसारको सबैभन्दा धनीमा गनिएका छन्। इन्डिया पनि धेरै नै एउटा चाहिँ विकास गरेर अगाडि बढेको छ। सँगसँगै स्वतन्त्र भएका हामी नेपाली होइन संसारमा विश्वमै हामी अहिले दरिद्रतम रूपमा चाहिँ गनिएका छौँ। किन भन्दाखेरि 7 सालदेखि 63 सालसम्म र अहिलेसम्म पनि भन्ने हो भने 72 सालसम्म पनि राजनीतिक अस्थिरता, गुटबन्दी, सबैलाई कुर्सी चाहिने होइन, कुर्सीमा नपुग्ने जनतालाई यो गर्छु त्यो गर्छु भन्ने, कुर्सीमा पुगेपछि जनतालाई केही नगर्ने, जसको कारणले गर्दाखेरि जनता पनि आजित भएका छन्। र अहिले धैर्य किन गरिरहेको छन् भन्दाखेरि यो राष्ट्रियताको सवाल हो। हामीमाथि चाहिँ भारतले अन्यायपूर्ण नाकाबन्दी गर्यो, त्यस कारण हामी दुःख पायौँ भनेर चाहिँ जनताहरूले वास्तवमा सरकारलाई साथ दिइरहेको हो यो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज मुलुकले उपराष्ट्रपति पदमा नन्दबहादुर पुनलाई निर्वाचित गराएको छ, के शुभकामना छ उहाँलाई तपाईँको?
म एउटा ऐतिहासिक जिम्मेवारीमा नन्दकिशोर पुन पुग्नुभएको छ। म उहाँलाई आफ्नो कार्यकाल अत्यन्त सौहार्दपूर्ण र सफलतापूर्वक सम्पन्न गर्नका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मुलुक लामो द्वन्द्वपछि शान्ति प्रक्रियामा र शान्ति प्रक्रिया पनि तार्किक निष्कर्षमा पुगेको अवस्था छ। अब मुलुकले आर्थिक विकासको फड्को मार्नुपर्छ। यो बेला मुलुकले पाँचवटा मुख्य पदहरूको निर्वाचन सम्पन्न भइसकेको छ र अब मन्त्री परिषदको विस्तार सँगसँगै देशले नयाँ फड्को मार्नुपर्छ। यसका लागि सम्मान महामहिम राष्ट्रपति, महामहिम उपराष्ट्रपतिज्यूले संविधानको संरक्षकका हिसाबले राष्ट्रको अभिभावकको रूपमा काम गर्नका लागि एउटा ऐतिहासिक भोलि इतिहासले राम्रो मूल्याङ्कन गर्ने गरी काम गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
सँगसँगै संविधान जारी भयो, एउटा समावेशी संविधान, समतामूलक राष्ट्र निर्माणका लागि एउटा उच्चतम नमुनाको रूपमा लिएको संविधान सँगसँगै पछिल्लो समय नियुक्त भएका, चयन भएका प्रमुख पदहरू हेर्दा कतिको समावेशी रहेछ भनेर पुष्टि चाहिँ कसरी गराइन सकिन्छ?
तुलनात्मक हिसाबले विगतको इतिहासलाई हेर्दाखेरि अहिले नेपालको संविधान 2072 जारी भइसकेपछि व्यवस्थापिका संसद, राष्ट्रपति, उपराष्ट्रपति को जुन संरचना देखियो यो समावेशी देखिएको छ र अझ यसलाई राज्यका अरू संवैधानिक निकायहरू, कूटनीतिक नियोगहरू र मन्त्री परिषदलाई अझ समावेशी बनाउनका लागि दलहरूले अभ्यास गर्नुपर्छ। यो पर्याप्त छैन। यो एउटा नमुनाको रूपमा अगाडि बढेको छ तर यो पर्याप्त छैन। यसलाई अझ व्यवस्थित ढङ्गले समाजका सबै अङ्ग, सबै क्षेत्रको प्रतिनिधित्व हुने खालको संरचना निर्माण गर्नका लागि दलहरूले अझ मेहनत गर्नुपर्छ भन्ने मलाई लाग्छ। मन्त्री परिषद पूर्ण भएको छैन। मन्त्री परिषदमा हिमाल, पहाड, तराई र त्यसभित्रका पनि विभिन्न जाति र उपजातिहरूको प्रतिनिधित्व हुने गरी मन्त्री परिषद बन्न सक्यो भने साँचो अर्थमा संविधान समावेशी रहेछ र दलहरूले साँचो अर्थमा समावेशिताको नारा उठाएका रहेछन् भन्ने कुराले सार्थकता पाउँछ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामी दर्शकहरू, हामी यति बेला राष्ट्रपति भवन शीतल निवासबाट तपाईँहरूलाई जोडिरहेका छौँ र इस्यु अफ the डेको श्रृङ्खलाका बीच रहेका छौँ। आज मुलुकले उपराष्ट्रपति पदमा नन्दबहादुर पुनलाई निर्वाचित गराएको छ र यही बीच हामी विभिन्न दलका सांसदहरूसँग कुराकानी गरिरहेका छौँ। हामीसँग नेकपा एमालेका सांसद अफिलाल ओखडा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के शुभकामना छ आज नवनिर्वाचित उपराष्ट्रपति नन्दबहादुर पुनलाई यहाँको?
हामी उहाँले अब सार्वभौम सत्ता सम्पन्न मुलुकको उपराष्ट्रपति पदमा निर्वाचित हुनुभएको छ। उहाँका लागि राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय स्वाभिमानको रक्षा गर्नु उहाँको लागि शुभकामना छ। थप भन्नुपर्दा हामीले जुन जनताका प्रतिनिधि मार्फत जनसंविधान निर्माण गरेर बाहिर ल्याएका छौँ, त्यो संविधानको अक्षरशः कार्यान्वयन गर्नका लागि उपराष्ट्रपति नन्दबहादुर पुनलाई मेरो शुभकामना छ।
सँगसँगै प्रमुख पदहरू प्रधानमन्त्री, उपराष्ट्रपति, राष्ट्रपति, सभामुख, उपसभामुख सम्पूर्ण पदहरू चयन प्रक्रिया सकियो। अब संसदको एउटा सांसदको हिसाबले अबको जिम्मेवारी के हो तपाईँहरूको?
अब त्यो संविधान बमोजिमका कानुन निर्माण गरेर यो मुलुकलाई अब समृद्ध नेपाल निर्माण गर्ने करिब करिब राजनीतिक यात्रा भनौँ राजनीतिक क्रान्ति सम्पन्न भएको छ। अब आर्थिक क्रान्ति र सामाजिक क्रान्ति गरेर समतामूलक समाज र समृद्ध नेपाल निर्माणको अभियानमा ऐन कानुनहरू निर्माण गर्ने अबको मेन सांसदहरूको जिम्मेवारी छ।
जस्तै एकजना महिलालाई राष्ट्रपति पदमा निर्वाचित गराउनु भएको छ, एकजना जनजाति समुदायबाट प्रतिनिधित्व गर्ने व्यक्ति उपराष्ट्रपति बन्नु भएको छ, महिलाको हिसाबले सभामुख बन्नु भएको छ। सम्पूर्ण आम महिलाहरू, सम्पूर्ण राज्यको एउटा तहबाट तल रहेका, बहिष्कृत बनेका वा राज्यको पहुँचभन्दा बाहिर रहेका जनताहरूलाई समृद्ध बनाएर यो स्तरसम्म ल्याउनका लागि तपाईँहरूको भूमिका के हुन्छ?
होइन, अब हाम्रो भूमिका संविधानमा सबै वर्ग, क्षेत्र, लिङ्ग र समुदायको प्रतिनिधित्व भइसकेपछि आफ्नो प्रतिनिधित्वको सुनिश्चितता, अपनत्व फिल गरेपछि राष्ट्र निर्माण आम जनसमुदाय परिचालित हुनेछन् भन्ने त हो नै। त्यो जनसमुदायलाई परिचालित गर्नका लागि अब हामीले महत्त्वपूर्ण, मैले अघि पनि भने, कानुन निर्माण गर्ने, समाज परिचालन गर्ने, तत्सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति निर्माण गर्ने र यो परिस्थिति अनुसार चाहिँ मुलुकलाई अगाडि बढाउने अबको हाम्रो जिम्मेवारी हो।
हस्, धन्यवाद। नेपाली जनताको लामो समयको प्रतीक्षापछि दोस्रो संविधान सभाबाट जुन एउटा जनताको 90% भन्दा बढी प्रतिनिधिहरूको सहमतिमा वा सहभागितामा नेपालले संविधान प्राप्त गरेको छ। संविधान सँगसँगै संविधान जारी भए सँगसँगै मुलुकका प्रमुख पदहरू राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख लगायतका प्रमुख पदहरूको चयन प्रक्रिया समेत सम्पन्न भइसकेको छ। यही हिसाबले जुन एउटा समावेशी र सहमा जुन एउटा समतामूलक राष्ट्र निर्माणका लागि एउटा पदहरू पनि सार्थक ठहरेका छन्। एकजना महिला राष्ट्रपति बन्न सफल हुनुभएको छ भने जनजाति समुदायबाट प्रतिनिधित्व गर्ने एकजना व्यक्तिलाई मुलुकले आज मात्रै उपराष्ट्रपति पदमा निर्वाचित गराएको छ र उहाँले शपथ समेत आरम्भ ग्रहण गरिसक्नु भएको छ। यैबीच जनजाति महिलाले सभामुख जस्तो गरिमामय पदको जिम्मेवारी लिन सक्नु भएको छ भने एउटा हिमाल पहाड तराई सम्पूर्ण समुदाय र सम्पूर्ण क्षेत्रको प्रतिनिधित्व गर्दै मुलुकका सर्वोच्च पदहरू चयन भएका छन्। यैबीच संविधान कार्यान्वयन भए सँगसँगै संविधानको कार्यान्वयन सँगसँगै अब मुलुक समृद्ध र सम्पन्न बन्ने आकांक्षाका बीच नेपाली जनताहरूले आफ्ना जनता आफ्ना नागरिकहरूलाई आश्वस्त पनि पारिरहेका छन्। असहज परिस्थितिका बीच बनेको यस बेला यति बेलाको सरकार होस् या यस बेला निर्वाचित र चयन भएका प्रमुख व्यक्तित्वहरूले पनि नेपाली जनताको समस्या सम्बोधन गर्नका लागि एउटा सहज मार्गचित्र प्रस्तुत गर्दै नेपाली जनताको आकांक्षाहरू पूरा गर्दै समस्या समाधानका लागि एउटा स्पष्ट र मार्गचित्र प्रस्तुत गरून् भन्ने नेपाली जनताको जुन आकांक्षा र अपेक्षा समेत रहेको छ। यैबीच इस्यु अफ the डेको श्रृङ्खलाका बीच तपाईँलाई हामीले शीतल निवास राष्ट्रपति भवन परिसरबाट यहाँलाई जोडेका थियौँ। सहकर्मीहरू रोहित केसीका साथ श्यामरी पुडासैनी पनि आजको लागि बिदा माग्छौँ। नमस्ते।
Issues of the Day का साथमा जगदम्बा स्टिल।